पनि लगाइसकेँ, मैले आँखीले पनि लगाइसकेँ। देखाउनु भने पानी परेर बनाउनै पाइनँ। हेलो साथीहरू, नमस्ते। आशा छ सबैजना सन्चै हुनुहुन्छ अनि म पनि एकदमै आरामै छु। अनि स्याहार भइरहेको म डोलडोटी आएको नि त। अनि हामी चाहिँ हेर्न सक्नुहुन्छ यहाँनिर मम्मी अनि कहाँ म त अनि बाबा यता हुनुहुन्छ। अनि हामी चाहिँ अब यति जानु लागेको हिँडिरहेको। अनि कहाँ जानु हामी?
मणि के अरे
कस्तो राम्रो देखेको है त्यो आकाश। फोटो खिच्नुपर्छ क्या हो। मैले यस्तो त्यो घाममा यस्तो गुलेल तागेको छ, यसरी हानेर बनाउनु भने पानी परेर बनाउनै पाइनँ। के काम लाग्यो, के किन जानु ला?
इभिनिङ वाक छोरीलाई इभिनिङ वाक घुमाउने होइन क्या।
हेर फेरि अब ए छोरीलाई इभिनिङ वाक घुमाउनु जान्छ। ए यहाँ आएको हामी चाहिँ यहाँ आएको रे। कस्तो राम्रो देख्यो हेर्नु न आकाश चाहिँ। आज तर मौसम एकदम राम्रो राम्रो छ, घाम पनि लागेन, पानी पनि परेको छैन, त्यो चर्के भएको क्या। अनि वेदर यसो इङ्ग्लिस छाडिदिइहाल्नु अनि वेदर। अनि हामी चाहिँ हेर्न सक्नुहुन्छ यहाँनिर आइसक्यौँ लिनलाई। हेर्न सक्नुहुन्छ फुल पनि लगाइसक्यौँ, मैले आँखीले पनि लगाइसकेँ। देखाउनु तिम्रो फुल पनि यसो गरेर देखाउ न, यसरी राख्ने हामीले कहाँको टिप्या भन्नुहुन्छ नि, यहाँ टिपेको फुल हामीले चाहिँ हेर्नु। अनि यता पनि छ यहाँनिर, यहाँ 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 यति धेरै छ फुलहरू चाहिँ। यही बोटबाट टिपेको फुल। अनि यहाँ लगाइसक्यौँ हामीले फुल टिपेर पनि। अनि अब सब्जी लिएर घर जानु लागेको होइन, सब्जी लिएर घर जानु लागेको अब चाहिँ हामी। अनि जाउँ अब। तपाईँले लाउने के फुल? मैले चाहिँ दुइटा मिक्स गरेर लगाएको छु, रातो र अनि पहेँलो। अनि आकृतिले चाहिँ रातो मात्रै लाग्यो, मैले दिएकै यसलाई रातो मात्रै हो। अनि त्यही भएर यो पनि दिन्न थिएँ, त्यो पनि दिइदिएको कि। अनि यिनलाई भन्दा नि यिनको बेबीलाई चाहिँ हजुर आऊ उनीहरूको बुढाबुढी नै आइरहन्।
आयो।
मेरो दाइ भाउजू पनि अगाडिबाट आइरहनु भएको छ। अनि हामी यताबाट गइरहेको छौँ। अनि अब कतिखेर हो दिदीको साथी पनि आउनुहुन्छ अब एकछिनपछि। अनि दिदीको साथीले नै हाम्रो केही चाडपर्वहरू छुटाउनु हुन खुसी लाग्छ, किनकि हुन्छ नि मनबाट जसले आफ्नो सोध्छ अनि उहाँहरूलाई आफ्नो सोध्नलाई हामीलाई पनि एकदम रमाइलो लाग्छ नि त।
मेरो चप्पल लाएर हिँड्छ।
अनि अर्को तपाईँ
मेरो बेइज्जत गरिदिन्छु बाटोमा।
अहिले चाहिँ हेर्न सक्नुहुन्छ यहाँ यसरी पानी परिरहेको छ हेर्नु। तर यहाँ राम्रोसँग नदेखिने रहेछ भाइ, हेर्नु यहाँ पानी परिरहेको छ होइन। अन्त ठुलै पानी परिरहेको कि जस्ता बजेको आवाज चाहिँ सुनिरहनु भयो होला हजुरहरूले। अनि हामी चाहिँ अनि अब पानी पर्नुभन्दा अघि नै यता खाना पकाइरहेको थियौँ नि त। अनि त्यही भएर ए क्यामेरा पुछ्नु बिर्सेछु फेरि। अब क्यामेरा पुछ्नु बिर्सेको फेरि पुछाएँ कि। अनि हामी चाहिँ त्यहाँनिर खाना पकाइरहेको थियौँ नि त। अनि त्यही भएर अब पानी परिहाल्यो। अनि कसरी जानु, अब फेरि भात आधी काँचो आधी पाए कस्तो कस्तो होला बिग्रेर भनेर हामी चाहिँ पकाउनु बसेको। पानी चाहिँ हेर्नु न, तिरपाल यसरी राख्दाखेरि पनि यताबाट पानी आउँदो रहेछ त्यसरी। यहाँबाट पुरै पानी आउँछ। अनि त्यहाँ चाहिँ जस्ता चाहिँ अलिअलि पालहरू छ नि त। अनि त्यही भएर जस्ता पानी पिर्दो रहेछ। यस्तो भइरहेको छ अहिलेको अवस्था चाहिँ हेर्न सक्नुहुन्छ। अनि अस्ति नै परे जस्तो आवाज आउँछ पानी पनि, फेरि के भएको नि। ल चाहिँ एकछिनपछि भेट्छ। अनि ल अनि अहिले चाहिँ अब चाहिँ हामी खाजाहरू खान थालेको। अनि त्यो पानी चाहिँ ए बनाउनु लागेको चाउचाउ चाहिँ यता बन्दैछ। अनि आगे चाहिँ यता छिन्। अनि हामी चाहिँ भर्खर बाजेर बसेको छ नि होइन कि अचेलको मान्छेहरू के भयो यत्रो यत्रो लभ गर्नुपर्ने। अनि लभ गरेर भन्दिनँ के नि, तिनीहरू त्यस्तो लभ गर्दै हिँड्ने नि, हामी चाहिँ तिनीहरूको टचर सहेर बस्ने हो त। बोयफ्रेन्ड चाहिँ मेसेज गरेर हामीलाई थर्काउने। ल अब भयो त उनीहरूको गर्लफ्रेन्ड कहाँ जान्छ के गर्छ, हामी ठेक्का लिएर बसेको हुन्छ, नाम तोक्दिनँ नि त म।
बरु त्यही हो ठिक र पर्दैछ।
को ठिक छ नि मम्मी? म है भयो यस्तो डेन्जर रिस उठ्यो भने म के टेन्सनमा बसेको हुन्छ है।
आइसक्यो जरक जरक यो त म त यहाँ आउँछ होला नि आएन कि।
यो पनि बाजेको है, तर बाँध्न चाहिँ
मैले त फुच्चे फुच्चे के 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 भनिदिएँ।
हुन चाहिँ अब बेहोरा गतिलो पनि होइन।
यहाँ आउँछ होला नि आएन।
त्यो मान्छेले पहिला सुरुमै मलाई त्यो आफ्नै आइडीबाट यस्तो डेन्जर मेसेजहरू गरेर यस्तो ल्याङ ल्याङ गरेको मान्छे हो कि है।
तैँले ल्याइदिएँ मैले कोदालो।
अनि मैले त्यो मान्छेलाई ब्लक गरिदिए हो कि, ल्याङ ल्याङ गर्ने मेसेज गर्ने ल्याङ ल्याङ गर्ने गरेर मैले ब्लक गरिदिएको हो।
साग नभन है।
अनि मन सफा मुख छुच्चो, अरूको हेपाइ सहेर बसिँदैन जिन्दगीमा। आफू गल्ती नगर्नु झन् झुकिँदैन, गल्ती गर्यो भने एक शब्द बरु बोलिँदैन। त्योहरू पनि पाक्यो। अनि चाहिँ अब चाहिँ त्यहाँ हालिरहनु भएको छ। अनि खानुपर्ने हुन्छ। अनि त्यहाँ हेर्नु हामी भिनाजुको कलाई, चप्पलको डिजाइन बनाउनुहुन्छ। खै अब उता हेर हेर आन्दा खुट्टा फोहोर रहेछ हेर।
भएन कि फेरि। ऱ्याम्बोलाई लुगा नि त्यसको खुट्टै त्यस्तै हो।
होइन त्यस्तै हो, किनकि ग्रिलमा काम गर्नुहुन्छ नि त्यो धुवाहरू उठ्छ।
ग्रिलमा अरे।
ग्रिल त होइन, के भन्छ आन्दा?
त्यही भन्नु।
ग्रिल होइन, ग्रिल नै भन्छ नि, त्यसको उयोहरू हुन्छ नि त।
अनि ऱ्याम्बोलाई भुकेलाई कपडा बनाइदियो भने पुच्छर पनि छिरेन।
अनि रेम्बोलाई खै लुगा झिक्सन्नु छ यहाँ के भुके हो यहाँ।
यसलाई कपडा पनि बनाइनु भएको थियो, छैन बनाइनु भएको थियो। अन्त मेरो भिनाजुले हेर्न सक्नुहुन्छ। भिनाजु हेलो, अनि मेरो भिनाजु हो नि त, अनि हेलो हो नि त।
मान्छेहरूले
हेर्नु कति राम्रो देखायो मेरो भिनाजुलाई। हो कपाल हेर्नु, कपाल हेर हो, ह्याट पनि लगाएर हिँड्रो भएर बस्नु भयो है, रमाइलो लाग्यो। ए भिनाजसँग बनाउनु पर्यो कि ऊ हेर न, बनाउनु पर्यो कि म मारौँ भिनाजुलाई।
आफ्नै गर्नु एउटा
अनि त्यहाँदेखि यता चाहिँ चकचके भाइ छ नि, हेलो भन्दै भाइ। अनि तिमीलाई रमाइलो लागिरह?
म त साइकल चलाउँदै
ऊ फेरि चेन बिहाइसक्यो। तिमीलाई यहाँ अल्छी लागेको छैन भाइ? घर जानु मन लागेको छैन? तिम्रो गाउँ मलाई लिएर जाने ल नि, लान्छौ?
जाने हो।
जाने मासु खुवाउँछु।
के के खुवाउँछौ अरे मलाई?
कुखुराको मासु,
म कुखुराको मासु त खान्न, मलाई अरू अरूकै मासु चाहिन्छ हुन्छ?
सुँगुरको मासु, सुँगुरको मासु।
के को मासु रे? त्यो भन्दा नि अरे सुँगुरको मासु रे। अनि
हामी सुँगुर खान्नौँ।
मलाई उयो खुवाऊ, मलाई एउटा पुरै, एउटा कुखुरा पुरै चाहिन्छ, तिमी दिन सक्छौ एउटा कुखुरा पुरै?
किने मात्रै त नि अब
सित्तैमा तिमी किन मलाई देऊ भने हुन्न?
सित्तैमा त कसले दिन्छ?
तिमी किन मलाई देऊ न सित्तैमा, तिमी पैसा तिरेर किन म आमासँग मागेर किन्देऊ न ल।
पैसै छैन।
अनि मलाई अचार चाहिँ बनाएर खुवाउँछौ कि खुवाउँदैनौ?
खान्छु केसको अचार?
के को अचार बनाउँछौ?
यत्तेरी जसको अनि हुन्छ।
मासु कि अचार बनाएर खुवाऊ है। तिम्रो गाउँ घुम्न नि लग ल।
हिजो बेलुकाको जस्तै,
जाने हो त?
अँ जाने हो, लान्छौ गाउँ?
60 किलो जान्छु।
अचार के भाइ
हिजो बेलुका जस्तै अचार अँ आउँछ बनाउन?
गुन्द्रुकको मम्मीले बनाइदिइहाल्छ नि।
तिम्रो अनि मलाई मेरो लागि भनेर बनाइदिनु, तिमीले बनाउनु पऱ्यो नि त मलाई, तिमीले बनाउनु पऱ्यो हुन्छ?
मिठो थियो कि थिएन? हिजो कस्तो थियो?
युट्युब हेरेर भए पनि बनाइदेऊ ल।
ल ल ल ल
मिठो थियो कि?
अनि लाने भए जाने हो म, गाडी भाडा पनि तिमीले हालिदिनुपर्छ हुन्छ?
जाने भए जाऊँ। 60 किलो जान्छु।
यस्तो अचार त कहिले खाएको थिएन त मैले।
अनि
हिजो बेलुकाको जस्तो अचार कहिले खाएको थिएन भाइले हिजो बेलुकाको जस्तो अचार कहिले खाएको थिएनन् अरे, आज पनि बनाइदिनुपर्छ अरे।
के मम्मी? ए यी भाइ चाहिँ अलिक चकचके छन् तर ज्ञानी छन्, चकचके छन् ज्ञानी छन् होइन कि भिनाजु? भिनाजु भन्दा त ज्ञानी नै होइन।
म भन्दा त ज्ञानी नै हो। घेर कट्दै आएको थियो नि त्यसको मैले काट्नु।
के
ए साथी मेरो भिनाजुले काटिदिनु भएको कपाल हेर्नु कस्तो रहेछ है, थोरै एउटा हेर्नु
मुले
ल उतापट्टि गर त। मेरो भिनाजुले काटिदिनु भएको हो, मेरो भिनाजु सिकिरहनु भएको नि त, अनि त्यही भएर होइन भिनाजु यहाँ हेटौँडामा चाहिँ सिक्नुहुन्छ क्या, अनि त्यही भएर हो यहाँ सिक्नुहुन्छ। अब भिनाजुको एक महिनापछि तालिम सिकिन्छ नि मेरो भिनाजुको नि मनोज सैलुन, सैलुनै भन्छ होइन कपाल काट्ने ठाउँमा, मनोज सैलुन भनेर आउँछ है। यहाँनिर सबैजना कपाल काट्न आउनुहुन्छ।
क्रेजी काले भैया, क्रेजी काले भैया,
के अरे भिनाजु के भन्न चाहनुहुन्छ?
डल्ले पानी लिएर त खाने पानी छ।
क्रेजी काले भैया अरे के भन्न चाहनुहुन्छ?
ए यो भैया यही डल्ले।
तिमी अरे
आबे आबे भैया।
अब म तेरो जुत्ता दिन्न अब।
जुत्ता नदिने भिनाजुले, उनी चाहिँ मेरो भिनाजुले जुत्ता लुकाइदिनुहुन्छ भनेर जतिखेर नि लुका लुकै गर्छन् उनी चाहिँ। अन्त अब मेरो भिनाजुले जुत्ता लुकाइदिनु भयो भने अब उसलाई के अरे भिनाजुलाई केस हालिदिने एउटा ओडामा गएर होइन भिनाजु, तिमी मेरो भिनाजुलाई केस हालिदिनु भयो होइन जुत्ता लुकायो भने अब सुन्नु भयो नि, अब ओडामा गएर केस हालिदिनु चाहिँ उनले। ल घाम लाग्यो भन्दा नि अब बल्लै भनौँ न, घाम चाहिँ लागेको, पानी पर्दा पर्दा दुई दिन पानी लगाउँदै पऱ्यो, अनि घाम लाग्यो, घाम त्यहाँ घाम। अनि चाहिँ हाम्रो बारी चाहिँ यस्तो लुत्रुप्पै भएको थियो कि अहिले त यस्तो त्यति नदेखिने चाहिँ यस्तो लुत्रुप्पै भएको थियो। अनि यता हेर्न सक्नुहुन्छ आर्यन दाले चाहिँ बारी खनिरहनु भएको छ। अनि यहाँ आमा ला मैले धनियाँ किन्छु नि त, आर्यन दाले चाहिँ यहाँ बारी खनिरहनु भएको छ। अनि यहाँ भाइ चाहिँ खै ऊ भाइ चाहिँ फेरि बाटो खन्छन् क्या, काम सघाउने होइन काम बढाउने हो भाइले चाहिँ। यहाँ कुखुरा राउलाई हेर्नु, बारी खनेर रमाइलो लागिरह। अनि नाचेको यति यो चाहिँ कहिले खनी त? अनि यो चाहिँ कहिले खनी? किन? ए यो लट्टे साग हो। अनि यतिमा धनियाँ कति खाने त? कता? ए यता पनि रहेछ धनियाँ चाहिँ, यहाँ हेर्न सक्नुहुन्छ यतापट्टि छ धनियाँ। अनि यो चाहिँ खै के बार लगाएको थाहा भएन। भिन्डी चाहिँ त्यति राम्रो भएन खासै, होइन भिन्डी चाहिँ त्यति साह्रो वाउ चाहिँ भएन बिचबिचमा। अनि यतातिर चाहिँ लसुन आज भर्खर उखाली भ्याउनु भयो। प्याजहरू चाहिँ यस्तो भएको छ यतातिर। अनि बारहरू चाहिँ लगाएर यस्तो भयो, हेर्न सक्नुहुन्छ। अनि हामी चाहिँ त्यता हेर त, त्यही भएर धेरै लुकुर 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 हिँड्न हुन्न। ची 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 यतिमा र यतिमा अनि त्यतिमा लगायो धनियाँ चाहिँ। अनि यो भाइ उत्पटाङ्गे भाइले चाहिँ उत्पटाङ उत्पटाङ काम गर्छन् हेर्नु, उत्पटाङ्गे उत्पटाङ्गे भाइको नाम। यो गेट लाउनु त, धनियाँ चाहिँ यति टिपेर छ, डढामा पानी खाएन होला नि त।
पानी खुले हो भने।
हेर्न सक्नुहुन्छ उत्पटाङ्गे भाइ यति धेरै उत्पटाङ उत्पटाङ गर्छ। अनि यहाँ मुनिहरू हेर्नु न, यहाँ हाम्रो दुइटा मुनि थियो नि, यस्तो भएको एउटा चाहिँ आमा जस्तै भएछ, अनि एउटा चाहिँ बाबा जस्तै भएको। अनि त्यो बारीबाट उखालेको लसुन चाहिँ यस्तै हो, यही हो बारीबाट उखालेको लसुन चाहिँ। अनि मेरो
अब त्यो खन्नलाई दाउ पनि चाहिन्छ।
दाउ चाहिँ किन?
खन्ने त्यो जाली बनाउनु
ए मेरो दाजु त ए उत्पटाङ भाइलाई फेरि हेर्न सक्नुहुन्छ, त्यहाँ माथि उत्पटङ गर्ने हेर्नु न, यस्तो उत्पटङ भएर हुन्छ त, पानी होइन भन्ने उत्पटङ गर्नु फेरि माथि बिताइन्छ। अनि अर्को उत्पटङ्गै नि यता हुनुहुन्छ हुन चाहिँ है, हजुर उत्पटङ्गै हो हजुर भन्नुहुन्छ।
हजुर हजुर,
अनि त्यहाँदेखि चाहिँ उहाँ चाहिँ किन हो आज भोलि धेरै ह्यान्डसम ह्यान्डसम हुनुभएको छ है?
म पहिल्यैदेखि
कहिलेदेखि? पहिलेदेखि ह्यान्डसम हो अरे। अनि त्यहाँदेखि चाहिँ हजुरहरूलाई कसलाई
मसँग बिहे भएदेखिबाट ह्यान्डसम भएको आउनु, मसँग बिहे भएदेखि ह्यान्डसम भएको
के अरे आकृति तेरो राम्रो पना अलिकति मेरो भिनाजु चाहिँ सरेको क्या हो,
पहिला त राम्रो थियो, यसले यसो बिहे गरेर त मेरो बुढी कत्रो भयो।
भुँडी पो टायो तपाईँको?
यसले
ए यता मात्रै भुँडी लाग्यो होला, त्यतातिर पनि लागेर चाहिँ मेरो भिनाजुलाई भुँडी लाग्यो है, मोटाउनु भयो मेरो भिनाजुलाई।
फेरि पकाउने काम गर्ने
अब अर्को उत्पटङ के भन्नु जानुभयो भिनाजु?
म बनाएर देखाउँछु।
ल मेरो भिनाजु चाहिँ बनाएर देखाउनुहुन्छ अरे। अनि मेरो भिनाजु चाहिँ मलाई धेरै माया लाग्छ कि के भयो आकृतिको मलाई माया लाग्दैन, मेरो भिनाजुको लास्टै माया लाग्छ मलाई, किनकि मेरो भिनाजु लाग्दैन अरे।
माथि छतमा रुइरुई के भने अरे मनोज आएको छ नि तेस्ती जे त्रिए भनेर त्यो हामी अस्ति घर जाँदाखेरि
के त्यो त मैले त्यतिकै भन्ने अब कन्टेन्टको लागि।
घरमा मन शुद्ध रुगाएको थियो त्यो भिडियो हेरेर।
भिनाजु सुन्नुभयो तपाईँ? देख्नुभयो? मलाई मेरो भिनाजु चाहिँ तर लास्टै उ फेरि उसको बिहार बाहिर
मेरो बिहार बाइक
हामी त्यहाँ पोखरा गएर साँच्चीकै रातभरि रोएको होला, साँच्चीकै
बिहार बाइक मेरो बिहार बाइक।
त मेरो भिनाजु सुन्नु भएन?
मनोज पनि
मेरो याद आयो भन्नुभएको थियो भिनाजुले, सबैभन्दा धेरै मेरो याद आयो भन्नुभयो होइन? मलाई नि सबैभन्दा धेरै मेरो भिनाजुको माया लाग्छ कि मलाई मेरो मम्मी बाबा भन्नु धेरै मेरो भिनाजु।
कहाँ तेरै भिन्न
मेरो भिनाजु लानु हुनु
ल भन है, कान्छीलाई कान्छी साला लान्छ कि बुढा लान्छ?
के आएको
कान्छी साला लान्छ कि बुढा लान्छ भने
ल भिनाजु के गर्नुहुन्छ ल, यो कुरा छिटो खाना गर्नु पर्यो।
हजुर,
कहाँ आखिरलाई लानुहुन्छ कि मलाई लानुहुन्छ पोखरा?
म एक्लै जान्छु। म
लु ए भिनाजु पनि चाहिएन मलाई।
कसैलाई लान्नौ?
कसलाई लानुहुन्न? साँच्चै हो नि आखिरलाई लानुहुन्न?
मलाई लान्न।
आखिर पनि नलाने राति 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 अब हेर्नु हामी दिदी बहिनी मिलेर मलाई म्यासेज त गर्नु होला नि त्यतिखेर जाने हौ।
हिजो भनेको कसो भन्नु
ल अब चाहिँ हामी कानहरू छेड्न जान लागेको, अब चाहिँ नेक्स्ट भ्लगमा देखाउँछु।
लान्छ कि लान्नौ?
लानुहुन्छ कि नलाने भिनाजु?
कसैलाई लान्न?
भिनाजु तपाईँले मलाई भन्नुभयो भने बरु आकृति जाली कि, तर आकृतिलाई भन्नुभयो भने चाहिँ म आकृति जान पाउँदिनँ हेर्नु।
मलाई लाइन जस्तो लाग्न,
के अरे भाइ?
मलाई लाइन जस्तो लाग्न।
ओ भाइ लानु नलाने?
यसलाई नि यहीँ छोडिदिने।
तिमीलाई नि छोडिदिने नि त। बस्छौ तिमी? भिनाजु छोड्नु भने बस्छौ?
मम्मीले गाली भन्ने, मलाई मम्मीले गाली भन्ने।
के अरे के भाइ चाहिँ ध्यान नबनाउनु, मम्मीले गाली गर्नुहुन्छ
अँ नत्र गाली नत्र भइहाल्थ्यो नि।
हो भिनाजु? मम्मीले गाली नगर्नु भए चाहिँ, मम्मीले गाली नगर्नु भए चाहिँ यहीँ बस्थ्यौ। देख्नु भाइ चाहिँ यहीँ बस्थ्यो। तिमी पोखरा जाँदैनौ र भिनाजुहरूसँग? जाँदैनौ? ओ भिनाजु जाँदैन हो पोखरा? ए उनी चाहिँ पोखरा जाने भनेर आएका हुन् खासमा चाहिँ, तर नजाने भइन् रे। ल साथीहरू आजलाई चाहिँ भ्लग यति नै, के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र नेक्स्ट भ्लगमा भेट्नेछ भन्ने बिदा हुन चाहन्छु। हस् त बाई बाई, नमस्ते।
अनि भेनाजीले।